मातापिताहरूले उनीहरूलाई शीघ्रै विवाह दिन्छन्, उनीहरूलाई शिक्षा राम्रोसँगले दिन सक्दैनन् भनेर चाहिँ यो कन्या श्री प्रकल्प उनीहरूलाई आर्थिक सहायता दिएर चाहिँ शिक्षामा उनीहरूलाई जति सक्दो जति शिक्षा ग्रहण गर्न चाहन्छन् र त्यो शिक्षा उनीहरूले आर्जन गर्न सकुन् भनेर राज्य सरकारले आर्थिक सहयोगको रूपमा यो कन्या श्री प्रकल्प सुरु गरेको हो। र यसले देशभरिमै सर्वश्रेष्ठ प्रकल्पको रूपमा मात्र यो ख्याति नपाएर यसले अन्तर्राष्ट्रिय स्तरमा पनि पुरस्कारहरू हासिल गरेर एउटा पहिचान पनि हासिल गरेको छ।
यो कन्याश्रीमा जुन यो नानीहरूलाई सरकारद्वारा पैसा हालिदिन्छ भन्छ अथवा पोस्ट अफिसमा एउटा अकाउन्ट खोल्नुपर्छ भन्छ, एप्रोक्स दार्जिलिङ हिल्समा कति हजारले चाहिँ कन्याश्रीको तपाईँको होल्डर होला नानीहरू?
नानीहरूलाई जति पनि यहाँनिर सरकारी स्कुलहरू छन्, यी सरकारी स्कुलका प्रत्येक विद्यार्थीहरूले कक्षा 8देखिको माथिको स्टुडेन्टहरूले पाउँछन्। यसमा K1 र K2 रहेको छ। K1 चाहिँ स्कुल स्तरको विद्यार्थीहरूले पाउँछन्। K2 चाहिँ उनीहरूले जति बेला 12 शिक्षा समाप्त गरिसक्छन्, 18 वर्ष पुगेको हुन्छ, उनीहरूले एकमुष्ट अनुदान 25,000 गरेर पाउँछन्। र हाम्रो जिल्लाभरिमा चाहिँ 2 लाखभन्दा ज्यादा विद्यार्थीहरू यसको निम्ति लाभान्वित बनिसकेका छन्।
तपाईँ चाहिँ कुन चाहिँ डिपार्टमेन्टबाट हुनुहुन्छ?
हामी जिल्ला सूचना अनि संस्कृति विभाग, हामीले जति पनि सरकारको कार्यक्रमहरू हुन्छ त्यसमा हामीले ती सरकारी विभागहरूलाई चाहिँ हामीले सहयोग पुर्याउने गर्छौँ। हाम्रै तत्त्वावधानमा यो कार्यक्रमहरू आयोजना हुने गर्दछ।
ए, हजुरको नाम?
मेरो नाम जिना राई,
जिना राई।
सह सम्पादिका।